धातु।
ओम
ओम
हरि ओम।
ओम अधुत वरुण पाशा
ल यो दही खुवाइदिउँ।
नम देव देवता देव
हरि दही खुवाइदिउँ।
धाम
ओम अन्तार्ता सबला सन्तु सन्तु बलिनत शत्रुणां बुद्धिनाशस्तु मित्राणां बुद्धिस्तवः।
आशय विद्या वर्तेन वर्तेत वर्ते वर्ते वा वर्ते नागत्र नागसु अदित नागसु।
ल ल अब भनिदिउँ अब हामी नानीलाई नि तपाईँहरूले आजदेखि हामी गुनुलाई छोरीलाई हामी गुनु चोलु वस्त्रदान गर्दैछौँ भनेर सुनाइदिउँ त।
ओम ओम वरुण शिव चतुर्था
आजदेखि
आजदेखि सानाले गुनु चोलो लाउँछ, साडी लाउँछ।
वस्त्रदान
वस्त्र दान।
लाउनु ल भन्नु त,
साडी लाउनु ल, साडी लाउँछ होइन?
हुन्छ भन्नु
ल भन त मजाले,
ल ल भनिदेऊ न,
ल भन न।
ल भन न।
अब तपाईँहरूको गोत्र सुनाइदिनु, गोत्र हाम्रो गोत्र यस्तो हो भनेर सुनाइदिनु।
ल। तिमी जय गरेर बस्छ, जय गरेर।
शिव गोत्र भन त।
सदाशिव
सदाशिव गोत्र,
भन न।
सदाशिव गोत्र,
सदाशिव गोत्र।
सदाशिव गोत्र नमस्कार।
हाम्रो
सदा।
सदाशिव गोत्र।
आमाले
अनि शिव
अब के गरिसकेपछि हाम्रो धर्म यस्तो भनेर भनिदिउँ, हाम्रो वैदिक सत्य सनातन धर्म हो भनेर भनिदिउँ।
हाम्रो दैविक
वैदिक सत्य सनातन धर्म।
वैदिक सत्य।
नमस्तुते सर्वमङ्गलमङ्गले शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। आवनं समर्पयामः। त्यो जग्गालाई पनि यसो आउनु गरौँ। ओम सहस्रशीर्षा पुरुष सहस्राक्षपात सबभूमिगो सर्वता स्मृत्या तिष्ठाति साङ्गुलम आवनं समर्पयामः। लगिदिउँ, आवनं समर्पयामः। ल अब तिलले यसो पूजा गरेर ल, तिलले मात्रै ल, तिलले मात्रै चाहिँ पूजा गर्न गर्नुहोस् है। बिस्तारै एउटा दानोले यसो बिस्तारै त भाँडामा पनि तापनि ल। ओम हिरण्य वर्णं हरिणां च सुवर्णरजस्वां चन्द्रां हिरण्मयीं लक्ष्मीं जातवेदो च आवहं। ओम तमहम् आवामि जातवेदो लक्ष्मी पशुपातिं हिरण्यं कृत्यं च गमसं पुरुषवानं।
दिदी यतै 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 बस्नु।
ओम अश्वपूर्वरथमध्यं स्थानं च श्रियं देवीमयं च श्रीमादिव्यासं च।
कसो कता
ओम कामस्वयं च हिरण्य प्रकराद्रं च कीर्त्यं पद्मेशितं च पद्मवर्णं च कामिमयं च श्रियं च। कसो सम्झिनु अरे यहाँ वस्त्रहरू हिरामती मुकुटहरू छ भनेर सम्झिनु अरे। मुकुटहरू लाउनुहुन्छ नि मुकुट, यस्तो मुकुटहरू छ भनेर सम्झिनु अरे। सम्झन अहिले सम्झाएँ यहाँ भन्ने मात्रै गरेको। ओम कसुम हिरण्य प्रकारां च कीर्त्यं श्रियं च पद्मसिताम पद्मः वर्णं च कामिपयं च श्रियं च चन्दनं। एउटा स्त्रीको श्रृङ्गारको सामग्री पनि छ भन्नु, स्त्रीको श्रृङ्गारको सामग्री ओम चन्द्र प्रवासं च जयन्ती चलन्तीं श्रियं लोकाः देवं।
मोनी खाँदेको छ, मोनी खाँदेको छ, मोनी।
मैले तिलले एउटा दानाले लगाइरहँ न। ओम लोकदेवं तुष्टतामं तां पद्मानं शरणं प्रपद्ये। अम अलक्ष्मीं च न सातिं च तं विणिः। आदित्य वर्णो तमसो धीजातो वनस्पते पः वृक्षसो दक्षिणा पनि छ भन्नु अरे। ओम तस्य फलं च पाद बर्तनहरू पनि छन् है, लोटाहरू पनि छन् भन्नु अरे। तमसानं दुमन्तं च ब्रह्मलक्ष्मीं च ओम उपहेतुं दिवसं च कार्तिक सबर्णं स प्रादुर्दृष्टुं च अस्मिन् कृतिवृद्धिं ददातु मे। यो बर्तनहरू नि अब उसलाई दिइसकेपछि आफूले प्रयोग गर्नु हुँदैन है फेरि। ओम आफूले त्यो थालमा खाना खानु भएन, त्यो लोटामा पानी पिउनु भएन, आफूले दान गरेको कुराहरूमा। ओम पुरं सुखं प्रियाञ्चं ज्येष्ठं लक्ष्मीं च नाशयं च आभूतिं समृद्धिं च सनः परमं कुरुतं बृहतम्। ओम मनस कामपुतिं वाचं सत्यमासुनिं पशुनं रूपमनसिंह मैश्रियं श्रेयतं यस्याः। अब नि धुप बाल्नु त, धुप बाल्नु
उतै धुप बालेको छ, घुमा न ऊ।
हजुर बा।
त्यही घुमा न यसो गरेर।
हरि ओम धुप बाल्नुहोस्, धुप बालेर यसो घुमाउनु त।
ल।
ओम धूरसी धूर।
ओम गिद्धवती गिद्धवते भुवा भुवा
अहिले खुवाउनुपर्छ नि त, रोटी पनि खिर
ऊ यहाँ टपरामा छ अरे।
विष्णु
दिदी यो पनि हुन्छ होला।
रोटी राख्नु, खिर राख्नु, थोरै राखौँ न अहिले।
मामा, ऊ त्यो प्रसाद निकाल्दा ऊ त्यो मामा,
अनि भैलो बेला हुन्छ नि।
हजुर
तपाईँको भिडियो नै उयो नै स्टोरेज नै फुल सक्यो।
हो, एक जग्गा डिलिट गर्नुपर्छ नि।
अर्थे वा पृथ्वी
म जान्छु, म यहाँ
अर्धवा पृथ्वी
उसले त डिलिट गर्नु।
वरुणस्य धर्म।
नाभ्यासितन्तरिक्षगुंसि समवर्तत पद्यं भूमिदिशा सोथा लोकां सकल्प यता नाभ्यासितन्तरिक्षगुंसि समवर्तत पद्यं भूमिदिशा सोथा लोकां सकल्पेनं नैवेद्यं पूजयामि।
ओम समा ओम शर्मा शर्मा जन कर्म जन कर्म जन पुरुषार्थी पुरुष
राखिदिनु, यहाँ राखिदिनु, यहाँ राख त एकछिन। ओम लु पुष्पले यसो पूजा गर्नु। अब नाता पहेँला सेता पुष्पहरूले जय होस् मङ्गल होस् भन्नु ल। यो वस्त्रदान गर्दैछौँ हामी, जय होस् मङ्गल होस् भन्नु। श्री सत्य लक्ष्मी अभिनन्दन गर्नु। श्री सत्य लक्ष्मी च पत्न्या बहुरात्रे पार्श्वे नक्षत्राणि रूपमस्मिनो व्यक्तमिश्राणि खाण मुमै खाणाः। ओम श्री लक्ष्मी च पत्न्या बहुरात्रे पार्श्वे नक्षत्राणि रूपमस्मिनो व्यक्तमि खाणा खाणा मुमै खाणा सर्वलोका मै खाणा। पुष्पाणि समर्पयामः। इति मन्त्र पुष्पाञ्जलि समर्पयामः। नमस्कार गर्नुहोस् तपाईँहरू। ओम अपवित्र पवित्र वा सर्व अवस्थां गतोऽपि य स्मरेत् पुण्डरीकक्ष स भय भयन्तर शुचि। ओम पुण्डरीकक्ष पुनतु। मसँग भन्नु त, ओम पुण्डरीकक्ष पुनतु। ओम पुण्डरीकक्ष पुनतु। ओम पुण्डरीकक्ष पुनतु। अब एउटा कुशको टुक्रा, ढके पैसा अनि एउटा सुपारी पैसा लिएर पानी समात्नुहोस्। हामी अब वस्त्रदान गर्दैछौँ भनेर।
ऊ त्यहाँ छ सुपारी, सुपारी तल।
जगतः हिरण्य गर्भ गर्भिष्टम हेम बीज विभवसौ अनन्त पुण्य फलदमत शान्ति पश्यामि। ओम तत्सत् तत्सत् विष्णु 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 विष्णु। हामीले 3 दिनसम्म भागवत पाठ गराइदिउँ, जप गरिदिउँ, अग्निस्थापन कर्म गरेर हामीले यो यज्ञ गरेर धर्म गरेको हो। अब हामीले यो वस्त्रदान चाहिँ दिँदैछौँ भनेर सम्झिनु ल। ओम अद्य विश्वकर्मा पाञ्चल ब्राह्मणे मनुवंशजो आत्मनाम अद्य सदाशिव गोत्रस्य उत्पन्नः नर कर्मणि आयुकुमार कर्मणि योगेन्द्र कर्मणि सीता कर्मणि विधिराम कर्मणि रश्मि कर्मणि इन्द्र ज्योति किरीटिकरम कर्मणि डमरी कर्मणि सीता कर्मणि पूजन सावित्री कर्मणि पुष्पलाल कर्मणि इन्द्रदेवी कर्मणि सपरिवार आत्मजन्म सपुत्र पुत्री अस्मत् कर्मगया त्रिदिवसीय बाङ्मय शिव भागवत पाठ सहित शिव पूजनम नवग्रह पूजनम सन्नि भगवती महाकाली महालक्ष्मी महा सरस्वती देवी पूजा विधि सहित दीपकलश गणेश अग्निस्थापन हवन वास्तु भगवान पूजा विधि सहित सकल परिवारस्य सुख शान्ति समृद्धि प्राप्तिका निमित्तार्थम धर्म अर्थ काम मोक्ष प्राप्तिका निमित्तार्थम रक्षन्तु सदादेव आशिष सर्वदा।
एउटा समिता
ल बाबुले यसो अभिषेक गरिदिनु।
तिलात बुवा
तिमीले यसो समात, त्यो फुलले नि यसो छर्किदिनु ल।
दक्षिण द्रव्याम
दीर्घायु होस् भन्नु है, दीर्घायु होस्, चिरञ्जीवी होस् भन्नु। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः
पङ्क्ति पङ्क्ति।
दक्षिण द्रव्याम द्रव्याम
स्वस्ति न पूषा विश्वे वेदाः स्वस्ति न स्तरिक्षो
के गर्नु?
ओम त्यो यहाँ राखिदिनु, त्यहाँ राख।
अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ओम देव शान्ति अन्तरिक्षं शान्ति पृथिवी शान्ति राप शान्ति रोगदया शान्ति वनस्पतया शान्ति विश्वदेव शान्ति ब्रह्म शान्ति सर्वगो शान्ति शान्तिरेव शान्ति साम शान्ति रेदिः देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातुर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वे त्वमेश्वरी देवी चराचरस्याः।
ओम द्रव्याम कुर्मणा द्रव्याम कुर्मणा कुर्वणा बहु बहु भूता बहुभूता पुरुषा पुरुषार पुरुषा पुरुषार परिमिता परिमिता पमिता परिमिता
ओम दीर्घायु भवः।
मुष्ट मुष्ट यत्न मुष्ट यत्न यत्न
ओम चिरञ्जीवी भवः।
अन्यानपि अन्यनपि
यसो शिरमा हात राखेर नि चिरञ्जीवी भव भन्नु हातमा
द्रव्य
एउटा सानो सुनको कुल्को छ, त्यो सुनको कुल्को यसो प्रतिष्ठा गर्न भन्छ कि सानो सुनको कुल्को छ भने र फुली छ भने पनि रिङ छ भने पनि हुन्छ, ठुलै दिने।
कर्म सत्तापन यथा कर्म स्थानीयम स्थानीयम धन्यम पवित्र ओम पवित्रम पवित्रम सर्वपुरुषम उपसा पुरुषा
अरे
नरकर्मणि आयुकुमार कर्मणि योगेन्द्र कर्मणि सीता कर्मणि राम कर्मणि लक्ष्मी कर्मणि इन्द्र कर्मणि ज्योति टीकाराम डमरी सीता पूजन पूजन कर्मणि सद्गुरु कर्मणि पुष्पलाल सावित्री इन्द्रदेवी कर्मणि सब परिवार सह पुत्रवती अस्मत् कर्मङ्गयाः चौल कर्मः दानं प्रतिष्ठा सङ्घ सिद्धार्थं स्वर्ण दानसहितः अग्निदेवतं प्रतिष्ठा सुख शान्ति समृद्धि प्राप्त्यार्थं वयं तुभ्यं सम्प्रदे कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणाय समर्पयामि। त्यो कुस त्यहाँ राखिदिनु, त्यसलाई उठाएर नि त्यो नानीको हातमा हालिदिनु, त्यो सुनलाई कुस सहित
ए कुस्ता
त्यो दुना चाहिँ उठाउँ त, सुन भएको दुना सानो हातमा राखिदिनु।
अनि तैँले त्यो टेक केयर गरेर राखिदिइहाल्नु नि
भन्नु त यो सुन्नु भनेर भन्नु त, उसलाई बुझाउनु त, यो गोल्ड हो भन्नु, एक्सपेन्सिभ हुन्छ भन्नु। ल त्यसमा थपेर बालाहरू रिङहरू बनाइदिएर राखिदिनु भइहाल्छ। ल आखिर हामीसँग सुन त सुनै छ, तर पनि एउटा गोदान गर्नु भोलि पछाडि तपाईँहरूले गर्न पाउनु भएन भने पुण्य पनि भयो। वाह उता राख, त्यो पैसा नि हातमा हाल्नु।
पैसा नानी, पैसा पाउनु ल it's okay, पैसा it's okay, it's okay.
ल अब यो लुगा लगाइदिनु ल, लगाउने काम यहाँ राखेर चटक्क लुगा लगाइदिने, अनि लुगा लगाइसकेपछि गलगहना लगाइदिने, अनि माला लगाइदिने, अनि यो अलिकति चट्ट खुवाउने, अनि यहाँबाट उहाँ लगाएर स्टोरमा लगाएर राख्ने। यता हाम्रो कर्म भइरहेको छ। टिको लगाउने टिको लगाइदिन्छन् ल, तर कर्म सकेको छैन फेरि, भरे हामी डोरा बाँध्नै छ फेरि होइन, डोरा बाँध्नै छ, तिलक लाउनै छ। अरू मान्छेको लागिलाई, अरू मान्छे कोही जाने छन् हतार छन्, त्यसको लागि गरेको यो ल। कुरा बुझ्नुभयो नि, बाटो खोलो नि त, किनभने हामी ढिलो गर्न मिल्दैन, जाने हुन्छन्।
बाटो ठुलो नि त हो, कोही यहाँ आएर काममा जाने हुन्छन्।
अनि आउने जानेलाई टिको लगाएर जान्छ भने उनीहरूलाई खोला रेडी भयो नि त त्यो भने भरे हामी यसो बिस्तारै गरौँ फेरि
ल म माथि नानीलाई के के खुवाउँछु ले, लुगा लग्यो
हाम्रो पनि उतै गाडीमै कपा छ, गिफ्टहरू
त्यही
मैले नि माथि लाउने कि नानीलाई रेडी
ठुलो
अब यो भाँडो नि भाइ, यो भाँडोलाई बाहिर राख्नु, त्यहाँ यसो गोडा धुनलाई भाँडो लानुहोस्, लुगा लानुहोस्, एकजनाले हेल्प गर्नु, हेल्प गरौँ
कौला
यो यो नानी लु अलिकति यो
एउटा एउटा दिँदा हुन्छ, सबै दिनु पर्दैन।
त्यसो गरेर दुइटा नाङ्ला थियो त्यहाँ।
होइन, त्यो भाँडा राखेर यसो सार्दैन कि के गर्नु?
यसो नानीले छोयो भने,
दिदी नाङ्लो रेडी गरिरहेको थिएँ मैले पुसेर।
यसो नानीले छोयो भने भइगयो नि।
अघि त्यसलाई मैले ल्याउ नाङ्गो ल्याऊ भने नि, यसको लागि ल्याऊ भनेको थियो,
माथि पुसेर राखेको छु।
हो त नि,
अप्ठ्यारो हुन्छ भने बोक्न भनेर बिर्सिहाल्छौ।
गएको थिएँ केमा र केमा माथि के हुन्छ
होइन यसो गर न, त्यो लुगा नै यहाँ भाँडामाथि राख कि पानी छैन नि त, छ पानी
छ
ए पानी छ भने त हुँदैन।
नभए त लुगा भाँडामाथि राख्दा हुन्थ्यो नि त।
नभए एउटा एउटा दिँदा पनि हुन्छ हातमा,
एउटा एउटा दिँदा पनि हुन्छ हौ।
होइन, एकैचोटि दुईजनाले दिनु।
यहाँ लु खाऊ खाऊ खाऊ,
नाङ्लो पुस्दै थिएन अघि बुहारीले,
अँ नाङ्लो रेडी गरेको थिएँ उहाँबाट।
नाङ्लामा चाहिँ सजिलो हुन्छ उचाल्न।
उचाल्न सजिलो हुन्छ।
तर नाङ्लो आउन टाइम लाग्ला जस्तो छ। कुन कुन कुनामा छ?
अन्त्यमा जे भयो भने हाम्रै सामान काम दिन्छ कि कुरा नै
छोयो भने भइगयो नि त हो नि।
ल नानीलाई अब लुगाहरू
नानी लु समात अलिकति लड्छ है।
हो त्यसरी।
गुरुले यसो पुजेर मन्त्र पढेर अनि अब नानीलाई दिने बाबुआमाले कार्यक्रम गर्दैछन् अहिले चाहिँ।
हो त्यसरी हात
स्थिरैरङ्गैस्तुष्टुवागुं
अब यी लुगा लगाएर अब नानीले अब सिँगार पेटार भएर बस्छिन्।
जाउँ लिएर
ल
देख्नुभयो,
यो यहाँ राख्नु न,
उहाँ लगाइदिनु पर्यो
अहिले गोडा धोइरहेछ टिका सिका लगाइदिएर।
यता राखेर लगाइदिनु नि।
खोइ मान्छे आएको
त्यो यता
अब नानी चाहिँ अब लुगा फेरिदिन्छन् माथि लगेर, अनि लगेर स्टेजमा सजावट गरेको छ। उनी बस्ने ठाउँ त्यहाँ लगेर सजावट गरेर अनि स्टेज पनि मजाले सजाएको छ, त्यहाँ लगेर राखेर अनि आशीर्वाद थाप्ने लिने काम हुन्छ।
खाऊ खाऊ भोक लाग्यो होला खाउला।
ल सिँगार पेटार गरेर गुन्युचोलीको कार्यक्रमको अब चाहिँ पुरै सुरु भयो।
अत्र विशेषो यहाँ
त्यहाँ
नानीलाई अनुहाएर ल्याइसके।
तत्पश्चात त्यस पछाडि
सोहन भन्दै थियो।
Oh my God.
Sohan मुन्ना अघि उसलाई पनि भेट्नु।
उत्तर कर्म कुर्वन्ती यहाँ राख, यहाँदेखि ल्याएर यहाँ राख,
अहिले चाहिँ
यहाँ राख,
ल
कहाँ राखिदियो बहिनीलाई?
उता
ऐको ल्याउनु थियो नि।
यहाँ
अहिलेको ठाउँमा होला।
सुन्नु न, यहाँ राख नि, यसो गरेर यहाँ यो भयो, यहाँदेखि हवन गर्नु,
अहिले त्यहाँ पूजा गर्नुपर्छ अलि अगाडि।
स्वाहा,
बेबी नानी,
नानी आमा
गणपताय स्वाहा, सूर्याय स्वाहा, देव्यै स्वाहा, होइन? यहाँबाट ग ग ग ग ग
यहाँ
ग ग ग
Like the reflection मेरो छोरी त बेहुलीमा भएछ।
यहाँ ग, यहाँ रोक्यो, यहाँ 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 सामान बन्द गर्दैछ भनेर यहाँ बन्द गर्ने एकछिन रोक्यो। अनि चण्डीको भागवतको हवन गर्नुपर्छ। हवन गरेर अनि फेरि गुरुजी सक्यो
Everybody love.
अनि फेरि यहाँदेखि गर्नुपर्छ।
Everybody love baby. Baby, look.
I want to see you happy.
बुझ्नुभयो नि?
Eda she coming, okay, baby? She's coming.
तपाईँले त्यहाँ गर्दाखेरि म आइहाल्छु नि, आइहाल्छु नि। तपाईँले त्यहाँ गर्दाखेरि नि म ठ्याक्कै पुगिपुग्छु।
खोइ
होइन, यतिकै गर्छु।
फोनमा चाहिँ पुरा एक्सनमा छ, भिडियो गरेको त छैन।
गर्नु न।
भएर भन्नुपर्छ नि त, यत्तिकै म त गरेँ अहिले चाहिँ।
लु हजुरले सिकाइदिने पछि
स्वाहा भन्दा लाउनुपर्छ भन्छ।
ल यो भान्जी उहाँहरूलाई गाउँ दिनुहोस् त।
खै त्यो
हरि ओम यत्वा गस्तिगतं पापं गृहे तिष्ठन्ति मामके प्रश्नात पञ्चकप्या दत्त्वा अग्निर्वन्दनम् इति पञ्चकप्या प्रश्नातः। ओम।
के को त्यो
कसरी दिनु? तपाईँ आउनुहोस् यता दिदी, तपाईँ यता आउनुहोस्, तपाईँ यता बस्नु।
त्यो दिनु त मलाई।
अर्को खै छोक्रो बुहारीहरू खै दुईजना बुहारीहरू उहाँहरू पनि बताइदिनु भएको नि त। मैले सुरु गरेँ ल, अब हाम्रो कार्यक्रम धेरै तल छ, अब मैले सुरु गरेँ, यहाँहरूले अब ढिलो गर्नु पनि भएन हामीले है। अब हामी आधी घन्टामा सकेर अनि बाहिर लगेर नानीलाई हामी पाद प्रक्षालन गर्छौँ र यसको योभन्दा अगाडि हामी भगवान्को पूजा गर्छौँ।
अघि दिएको थिएँ त मैले, अघि मैले दिएको थिएँ त तपाईँलाई दुईवटा चिया खोइ।
र कृष्ण कन्हैयालालको, लक्ष्मीनारायण भगवानको, वैदिक सत्य सनातन धर्मको, सरस्वती ब्रह्म भगवानको, राधा कृष्ण भगवानको, गौ माताको, धरती माताको, गायत्री माताको, गङ्गा माताको, सबै मातृशक्तिहरूको, जगतको जननी श्री माताजीको, श्री भागवत भगवानको, लक्ष्मीनारायण भगवानको, राधा कृष्ण भगवानको, राधा कृष्ण भगवानको जय जय श्री राधे श्याम।
जय जय जय।
ओम हर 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 महादेव शम्भो, जय जय श्रीमन्नारायण। हातमा पुष्प ल्याउँ त हामी भगवानको पूजा गर्दैछौँ भनेर सबैले हातमा पुष्प लिएर नमस्कार गर्नुहोस्।
लडी लडी
भगवानको पूजाद्वारा हामी यो कार्यलाई सम्पन्न गर्न गइरहेका छौँ र हामी जे गर्छौँ जस्तो गर्छौँ भगवानको नाम लिएर भगवानको पूजा आराधना नै जुनै पनि कार्यलाई सफल हुँदछ भनिकन हे भगवान हाम्रा मन हजुरका श्रीचरणमा लागोस् भनेर तपाईँहरू ध्यान गर्नुहोस् ल।
लली लली। उसलाई बहिनी चाहियो अरे, गराएको मिलेछ दुईजनाको, तर टेक केयर चाहिँ गर्नुपर्छ।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कसले चलाउने अब फोन गरिदिनु नै।
शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथनं।
बाबा चाहियो अरे ऊ बेलुकादेखि बाबा खोजिरह।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत।
हेर्नु क्यामेरामा। अब कत्रो कत्रो आँखा
ध्यायन् सत्यं गुणातीतं गुणत्रय समन्वितं लोकनाथ त्रिलोकेशं कौस्तुभभरणं हरिं सुलोचनं चतुर्बाहु शङ्खचक्रगदाधरं किरीटिनं कुण्डलानिनं वनमालविभूषितं कङ्कणाङ्गुलिशाभूषाभि कयूरस्य सुशोभितं गोविन्दं गोकुलानन्दं ब्रह्मदेौरविपूजितामः।
कपाल कसलाई दिनु दिनु भयो।
कृष्ण कन्हैयालालको, राधा कृष्ण भगवानको, श्री सत्यनारायण भगवानको।
क्यामेराम्यान उयो खतरा देखेँ मैले, क्यामेराम्यान खतरा देखेँ उयो मैले।
त्यो हातमा भएको फुललाई यहाँ राखिदिउँ त। यति ध्यानं समर्पयामः।
यसो लु समाइदिनुहोस् त तपाईँले।
भगवानलाई यसो आउनु गर्नुहोस् त।
म माथि जान्छु, मेरो भाँडा रुइसक्यो।
अब आउनु गर्नुहोस्।
भयो।
नमस्कार। भगवानलाई तुलसीको मञ्जरी छ भने तुलसीको मञ्जरी चढाइदिउँ त, छैन भने हामीसँग जे छ ल नउठ्नु है, उठेर नजानुहोस् है। नभएको कुराहरू चढाउँ, जे छ हामीसँग त्यही गर्नुहोस्। तुलसी हेमरूपञ्च रत्नरूपञ्च मन्दिरम भवमुक्षं प्रदं चैवं गृहणं रमयं सहितं। भाइ छोइदिउँ, हामीसँग जे छ नि, नभएको कुराहरू पत्ता राखिदिउँ भइहाल्यो। यो किताबमा भनेको सबै कुराहरू हुँदैन, भेटिँदैन। किताब पहिल्यै जुटाउनु पर्छ। अब हामी के गर्छौँ, पुष्पको माला राखिदिनुहोस् भगवान्लाई। पुष्पको माला लगाइदिनुहोस् त। ऋतुकालो भवादिव्यं सुगन्धं पुष्पकुम्भितं श्रीमयं श्रीपदं मल्यं श्रीनार्थं प्रतिगृह्यतमः। श्री राधाकृष्णभ्यं नमः। श्रीगृहवास्तुभ्यो नमः। पुष्पमाल्यं समर्पयामि। हे भगवान, हजुरको दीर्घायु होस् भन्नुहोस्। भन्नु त, भगवानको दीर्घायु होस् भन्नु अरे। अब भगवानलाई सुनका गरगहनाहरू राखिदिनु अरे। पैसा ढकेपछि राखिदिनु त। भूषणीहरू, केही सुनको गरगहनाहरू। ओम भूषणानि सुरभ्याणि सुवर्णाः च चितानि च आभूषण स्वरूपाणि रमायुक्तं प्रतिगृह्यतमः आभूषण समर्पयामः। भगवानलाई अब कपुरहरू, अत्तरहरू, यस्ता प्रकारका एकदम सुगन्ध वासना आउने त्यस्तो पदार्थ राखिदिनु अरे। ओम मथितं सुरभि पुष्पै कपूर राग मिश्रितैः केशरादि संयुक्तं सुगन्धं प्रतिगृह्यतमः। श्री राधाकृष्णभ्यं नमः। श्री गृहवास्तुभ्यं नमः।